ल साथी हो, म चाहिँ खानासाना खाएर मामा घरबाट अर्को मामा घरतिर जाँदैछु। यता नि झोला बोकेकै छु है। अब डेन्जर खाना खाइयो है, दामी तरिकाको मिठो, हरेक चिज लोकल अर्ग्यानिक, बहिनीले पकाएको साह्रै नै मिठो खाना खाइयो।
बहिनीले पकाएको होइन।
अब हिँड्दैछु म। हिजो हाम्रो घरमा जाने हाम्रो भाइ बुहारीकोतिर पनि जानु पऱ्यो, मामा माइजूलाई भेट्नु पऱ्यो भनेर त्यता पनि जाँदैछु। लगायत यता अरू मामाहरू पनि हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, को हुनुहुन्छ, जाँदैछु उतैतिर। अब गाउँघरतिर चाहिँ यस्तै हो रमाइलो, ट्याक्क चियामा ठड्यायो हिँडो। अलिक धेरै ठाउँमा चाहिँ भिडियो खिच्न लाज लाग्छ, फेरि काहीँ काहीँ चाहिँ भिडियो खिच्छु, लुकी छिपी खिच्छु, बुझ्नु नि आफै कुरो। यसले यहाँ गएर भिडियो खिचेछ भने आफै बुझ्नु है। कुकुर छ कि छैन घरमा? कुकुर पाल्नु भएको छ कि छैन?
ए म त पालेको छु नि, उता त छ नि त।
कुकुर पाल्नु भएको छैन? बाख्रा हो नि यो त, नतर्साउनु न। कस्तो राम्रो देखिएको यहाँबाट त।
आउँछ न अनि फेरि
ए अनि बिरालोलाई त सुरी भन्नु न नि, चोय चोय भन्नुहुन्छ।
तैँले त भनिन। बस्छु अब यस्तै छ।
नमस्कार, रोटी हाल्दै हुनुहुन्छ?
यो खाजा बनाउँदैछु।
खाजा खानु है, हामी त हिँडेको।
हजुर नमस्ते। बस्नु न अनि।
हजुरबुवा, हजुरबुवा किन्छ?
हजुर किन्ने हजुर।
ए
बस बस। अब खाजा बनाउँदैछु।
नबस्ने, खाजा भर्खर खाना खाएको। यहाँ हजुरआमासँग भेटघाट भयो। हजुरबा चाहिँ उता सोलुखुम्बुतिर हुनुहुँदो रहेछ। हजुरबासँग भेटघाट भएर हजुरबालाई धेरै धेरै सम्झना है। यो अस्ति यो यसमा यस्तो हल्लुबेत फलेको थिएँ दसैँमा, पानी परेको थियो त्यस्तै, अहिले चाहिँ यसमा हल्लुबेत सल्लुबेत केही छैन, रुख मात्रै टिङटिङ्ग छ।
एकचोटि हामी हजुरबा घर नछिरेको हजुर हामी कति डाइलग दियो?
एकचोटि हजुरबा घर नछिरिकन गएको,
एक वर्षमा लगातार डाइलग खानु पर्यो।
अनि एक वर्षसम्म जतिखेर जतिचोटि पटक भेट्यो त्यति पटक डाइलग चिन्दैन होला देख्दैन होला भन्नुभयो। अनि अहिले चाहिँ म जहिले पनि छिर्छु है फेरि, त्यस्तो एकैचोटि हो नछिरेको, त्यहीचोटि चाहिँ नोट गर्नुभएछ कि अरे चिन्दैन होला देख्दैन होला मात्रै भन्नुहुन्छ नि।
होइन मैले त्यो एकचोटि मात्रै नछिरेको थिएँ।
अब देख्छु चिन्छु आउँछु सधैँ यस्तै छु म चाहिँ, म जे छु यस्तै छु। अब आइरहेको हुन्छु, गइरहेको हुन्छु, खाइरहेको हुन्छु, घुमिरहेको हुन्छु। कस्तो राम्रो हिमाल, टिरिरी हिमाल देखिएको छ।
हिमालमा हिउँ बिल्दैन र
तिमी आउन मिल्दैन र। अब यहाँ, अब त्योभन्दा गीत आउँदैन मलाई। यहाँ तल ऊ यहीँ मामा घर एउटा, त्योभन्दा तल्लोपट्टि एउटा मामा घर।
तिमीलाई देखेर हिमाल हाँसेको भन्ने गीत
अनि हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाल नाचेको, यहाँ माथि नि मामा घर हो। घर चाहिँ छ तर मामाहरू हुनुहुन्न।
के नानु मामा घर भनेको?
नानु मामा खोइ अब पहिल्यैदेखि नानु मामा भनेको नानु मामै भन्न आउँछ।
नानु मामा भनेको कुन हो?
नानु मामा, आर्मी मामा। यस्तो छ बाटो यहाँ चाहिँ, ट्याकर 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 जाने, चिप्लिने, सर्लक्कै तोरीबारीमा आइयो। ल ए
अनि यो बारीमा टिर्नु पर्यो भनेको त होइन, म आउँछु, यहाँ आउँदैछन्।
बारीमै आउँ त? ए भाइ खै त?
भाइ खै त अनि? भाइ मल बोकेर जान्छ अरे, गइरहेछ।
ए मामा,
मामा घरै हुनुहुन्छ, कहाँ हिँड्नुभयो थाहै पाइनँ मैले।
ए
ए पवित्र
लु मामा घर आइयो। सर हेर्नुहोस् हाम्रो मामा घर पनि, हाम्रो मामा घर तपाईँहरूले धेरैचोटि देखिसक्नुभयो। माइजू आउँदै हुनुहुन्छ तलतिरबाट। मामा चाहिँ
चिया बोकेर हिँड्दैछु।
माइजू ताप्केमा चिया बोकेर हिँड्दै हुनुहुन्छ हाम्रो माइजू।
चिया बोकेर हिँड्ने।
कुकुर बान्नु भयो?
कुकुर यसपालि हेर्नु न, मरिसकेको कुकुर ल्याएको मैले।
कहाँबाट ल्याउनु भयो फेरि?
त्यो कुमुबाट ल्याएको, मरिसकेको खाउरो बोल्दैन। यहाँ यो काइको छ कि इस्कुसको ठाउँ चाहिँ है।
कस्तो गजब बनाउनु भएको है इस्कुसको छानो चाहिँ।
हजुर इस्कुसलाई छानो चाहिँ पुरै राम्रो बनाइसकेको छ कि।
यो इस्कुसलाई छानो चाहिँ कि बबालै छ,
मामा अनि काठमाडौँ मैले त्यहाँ गर्न काम गर्नु त्यति लगाएको।
साह्रै राम्रो बनाउनु भएको छ। यो चाहिँ टिलिक्कै देखिएको छ यहाँबाटै, यहाँ मुनिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। इस्कुस रोप्ने ठाउँ हो यो चाहिँ।
भाइ उहाँ मुढामै बस्छ।
मेरो कोसेली केही छैन,
अनि कोसेली चाहिँ सधैँ ल्याउनु पर्ने।
केही पनि छैन नि त, केही छैन नि।
केही छैन अनि।
त्यसै भेट्न मन लाग्छ, त्यसै रित्तै के आउनु, देख्न मन लाग्छ।
अनि यति पनि अनि कोसेली चाहिन्छ त मामा लाग्नलाई,
भेट्न मन लाग्छ आएको बेलामा।
चक्लेट छैन एउटा।
ए चक्लेट खान्छौ?
कोसेली चाहिन्छ।
खाने हो?
खाइहाल्छ नि यो। म चिया लिएर आउँछु।
के छ तिम्रो नाम के हो भन?
पूर्णिमा।
हजुर?
पूर्णिमा
पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, किन किन तिम्रो माया शङ्का लाग्न थाल्यो। हो
खाना खाना दाइहरू खोइ है।
ठाडा दाइ ठाडा खोलातिरै।
ओ भाइ के छ? तिमी मल बोक्छौ कि मलले तिमीलाई बोक्छ?
यता बोलेछ, यता बोलेछ, यता बोलेछ।
खै यहाँ आऊ त, तिमी कत्रो भयो हेरौँ। ठुलो भयो, बढ्यौ
मम्मी लालीको
बढ्यौ
जाऊ मामुले खोलिदिनु भन, जाऊ मम्मीले खोलिदिनु जाऊ, अड्किन्छ है फेरि, मम्मीले खोल्न भन है।
तिमी, बढ्यौ, ठुलो भयो, अग्लो भयो।
उता आऊ भन्छ नि
यहाँ आऊ न। किन हो र, किन हो र?
आबी। ठाडा खोला फुपूले यहाँ के दिनु भनेर पठाउनु भएको भन्छ त।
यताबाट जान्छु अब म। यो भाइ त आउँदिनँ भन्छ त, कस्तो भाइ रहेछ भाइलाई भेटौँ भनेको त भाइ त आउँदिनँ भन्छ है। के हो र भाइ? हँ, मेरो फुपू छन् ठाडा खोलामा भन्ने, अनि फुपूको छोरो चाहिँ नचिन्ने तिमी? हँ,
कान तानिदिनु भन्दा कान तानिदिनु यसको।
ल्याउ
दाइले दर्शन
भाग्यमानी हुनु।
बनाइसक्नुभयो।
हँ,
हुँदैन हुँदैन लुक
मल बोक्छौ? बिहा त गर्दैनौ है अहिले?
तगडा छन्, तगडा छन्, भयो छैन।
बिहा गर्ने बेला त भएन तिम्रो अहिले।
आज भर्खर चिउनु
भएको छैन।
ए
बच्चा हो भन्न।
चिउनु हुँ भन्दैछन्, हिजोको फुल आजको बच्चा हो भन्दैछन्।
अँ, बच्चा बच्चा।
बच्चा
पछाडि नबस्न, अगाडि बस। आज मामाले दुध ल्याएर त हो चिया खाएको पनि।
हो, मैले ल्याइदिएँ
मामाले ए दुध लिएर आउनुभएको थियो?
ढाँटी माइजूको दाजु
भन्नुभएको छ हिजो।
चिन्छु, चिनेँ मैले। अँ नमस्कार नमस्कार।
चिन्नुहुन्छ नि है
अलिअलि अनुहारबाट चिनेँ है।
मामा। अलिक थप्नु, म अब घर जान्छु, भान्जा चिया बनाउँछु।
भयो भयो, भान्जीले खाऊ न, खाऊ खाऊ न, खाऊ त्यो चिया खाऊ न।
लु खा। के
माइलो मामाको मामा, ढाड माइलो मामाको मामा,
हो हो हो।
माइजू मामाको मामा। लु जाउँ भान्जा।
मामाको मामा।
हजुर
गाई भैँसी
गाई हिजो अस्ति ल्याएकै भन्छ मैले, यो दुहुना नभएर।
भर्खर ल्याउनु भएको?
हजुर हिजो आज
राम्रो ल्याउनु भएछ त नि, चुटुक्क परेको सानो सानो राम्रो छ।
6 गते लिएर आएको मैले यसलाई।
यो के दुध दिने हो?
ब्याउने
अब ब्याउँछ।
ए ब्याउने हो? त्यही त, भुँडी देख्दा त ठुल्ठुलो छ। अनि भैँसी चाहिँ
झोलाइसक्यो
भुइँसे साउनमा ब्याउने।
कहाँबाट ल्याउनु भयो अनि?
यो के अरे मामा?
सिमखलु
सिम्फलु
ओहो,
बारे त ऊ अमृतको बाउकोबाट, त्यसको
उता चिन्दिनँ
बाउको होइन, दाजु
दाजुलाई चाहिँ कृष्ण
म।
दाजु दाजु
उता चिन्दिनँ म, कता हो सिमखलु
दाजु
अमृतेको दाजु
भनेको?
अमृत त भाइ हो, उसको बाउको बा भनौँ न, सिमखलु साइलो भन्छन् बाउलाई।
भैँसी खतरा रहेछ माइजूहरूको। हान्छ कि हान्दैन यसले?
होइन मामा, कृष्ण जेठो छोरो
ए जेठो छोरोको बा ल्याएको तिमीले?
सब मामा घरको भैँसीले आँखा तरेर
कृष्ण जेठो छोरा, म बाउको बा ल्याएको त।
होइन, बाउकोमा छैन।
ए बाउ त थलामा छन्, पाल्दैन नि। ए
अमृतेको दाजु कृष्णसँग ल्याएको मैले।
कृष्ण छ, अमृत दाजु कृष्ण।
हजुर
बाउलाई चाहिँ ऊ साइलो, सिमखलुको साइलो भन्छ नि।
हजुर।
खसी नि पाल्नु भएको रहेछ यहाँ। मल पनि यहाँ ट्याक्कै। खसी मामा खसी, माइजूको खसी। मामाको त के भन्नु, मामा त घरमै भेटिनुहुन्न, माइजूको खसी। यहाँ मल बोक्ने कार्यक्रम रहेछ यतातिर आज। यस्तरी हो मल बोक्ने चाहिँ, ट्याक्क खन्ने, भारी हाल्ने। त्यो भाइले कति बोक्छ होला र मल? बोक्छौ भन्दा बोक्छु म, बोक्छु चाहिँ भन। तर यी मल बोक्ने कार्यक्रम। सागबारी हेर्नुहोस् है, उतातिर सागबारी पनि छ है। सुरुर हेर्नु त सागबारी, साग कस्तो राम्रो। यी कलिलो साग।
समातेँ तर अनि भोलिपल्ट 25,000बाट एक पैसा नघटेको नि। अनि भरतले गर्दाखेरि अनि 20,000 मोल गरेर अनि भोलिपल्ट बिहान गएर घिसियाएको हान्न आइहाल्यो।
भान्जीहरू आएको छौँ भनेर हिँड्यो भन्दै
ए अँ,
तल रहेछ ट्र्याक्टर पनि।
भान्जा पुगेर आउनुभएको अहिले?
हामी त पर पुगेर खाना खाएर आएको।
आम्मामा।
हजुर, नस्पतिमा काजी 50 सञ्चय कोषमा जम्मा हुन्थ्यो, 200 पकेटमा पाउँथ्यो आइसी।
अँ
लो 200मा भर्ती भएको भने त्यति बेला यहाँ नेपालमा त के थियो होला त?
अँ
त्यो आँखा लागेन, यसले त पेट पनि पाल्नु नेपालमा गएको।
पहिला चाहिँ नेपाल आर्मी हुनुभएको?
अब म त लिइहाल्थेँ, मेरो त फेरि चिनामै अटोमेटिकै थियो क्या मेरो,
अँ अँ
ए
कि यो आर्मीमा यो जागिर खानै पर्ने त्यस्तो अनिवार्यै थियो मेरो चाहिँ, जसो
अँ
ए
भए पनि त्यो जागिर खान्छ यसले, कोही नभए पनि खान्छ भनेको थियो मलाई। अब चिनामा त्यस्तो अब के होला, हामी यति पैती पढेका नै छैनौँ, कसले हामीलाई कसले गरिदिन्छ भर्ती भने। यहाँ गएपछि टप म जाने सर म भएँ है।
नेपाल आर्मीमा?
अन्त यसो ए तलब त छैन, त्यो तलबले त मलाई चिया खाने पुग्ने पुग्दैन, योले त यो चिया पेटकै कालो चिया पो देखेँ मैले त।
चिया नि कालो चिया दिन्थ्यो?
हेत्तेरी यार, यतिले त कता के पेटै मात्रै पालेर त,
मान्छे बिग्रियो भने मामाको
अनि पेटै मात्रै पालेर त के गर्नु त हो कि, अलिअलि भविष्यमा केही अलिअलि होला, अहिले पो यत्रो बढो त कहाँ थियो त, थिएन नि।
अँ
हो।
अँ
अन्त भने होस् त्यही हुन्छ कि बरु भनेर सिक्किममा गएँ, सिक्किम पुलिसमा बसेँ, 3 महिना ट्रेनिङ गरेँ सिक्किम पुलिसमा।
हजुर।
त्यो पुलिस त पुलिस यस्तो खाले होइन, त्यो सशस्त्र जस्तो क्या पाउने, पुरै कडा त्यस्तो यहाँ घुम्ने भने एकदमै कडा, रातो टोपी थियो कडा।
ए हजुर हजुर।
त्यसमा 3 महिना गरेँ। अनि नेपाली लिँदैन फेरि, मेरो त किस्मत राम्रो नि, यहाँ नेपालको लिँदैन, उहीँको सिटिजन सर्टिफिकेट भएको मात्रै।
अँ
ए
मेरो त किस्मत राम्रो छ क्या त्यति बेला, खानै पर्ने नि। पहिला त्यहीँ गएँ,
अँ
चिनामै लेखेको थियो।
7 त 17 वर्षको थिएँ, ठोसे पर्दा पर्दै भागेको।
ए
यहाँ त कहाँ थियो त्यो, अनि 8 पर्दैन थियो नि, ठोसेमा पो त्यहाँ त 7, त्यहाँ त यही 8 मात्रै हो, यहाँ 8 पनि पास गर्नु हुँदैन थियो।
ए
7
अनि उहाँ चाहिँ कति थियो तलब? उहाँ चाहिँ 250?
250 होइन, त्यो पुलिसमा त थिएन है तपाईँको।
कति सालमा?
त्यो पुलिसमा त म त 32-33 साल, 32तिर 32 सालतिर।
ए
ए
अनि त्यहाँ तपाईँको उहाँ तलब,
थोरै भनेको माइजू, थोरै धेरै धेरै
अनि तपाईँको उहाँ
भरि भइरहेछ
ल्याउनुहुन्छ फेरि।
तलब आउँदा के भयो भने
त माइजू चिया त
टन्नै छ यो
त्यति
धेरै छ है।
त्यो
भरि छ।
बिस्तारै खाने, यति पनि त्यति नखाए त के भयो त।
बिस्तारै खानुपर्छ,
अनि जाडो हो नि त,
यो कप ठुलो छ क्या,
ठुलो हुँदैन।
जाडो गर्मी महिनामा चाहिँ हो, जाडो महिना होइन, छैन छैन।
यो कप ठुलो छ अनि
अनि त्यो भएन मलाई।
खानु खानु त्यति म यहाँ तरकारी
त्यहाँबाट कस्तो कस्तो मेरो किस्मत हेर्नुहोस् न, नेपालको नलिने, सिक्किमको सबै सब्जेक्ट भएको मात्रै लिने।
अँ
अन्त सिक्किम सब्जेक्ट कहाँबाट हुने त? अनि भर्ती हुन गएको सिट सर्टिफिकेटमा त नेपाल छ। अनि फेरि त्यहाँ भर्ती गराउनु चाहिँ फेरि डक्टर लेडिस क्या, लेडिस पो रहेछन्।
ए
अनि त अब हेरिन् सर्टिफिकेट हेरेर त रमेश कुमार कार्की, ऊ पनि नेपाली हो नि त।
नेपाली छ। अँ
अनि ऊ नि 2 नम्बर गएको नि रमेश कुमार कार्की। अनि भाइ तिमी के कार्की हो भन्दा त म सुतार कार्की हुँ भनेपछि त ऊ पनि सुतार कार्की बिहा नगरेको कन्या केटी,
अँ
अँ
यही दुई नम्बरमा गएकी रहेछन् हेर्नु न, सुतार कार्की ऊ पनि।
ए
ओहो, अनि अब डाक्टरको फोर्स त हो कि, ओहो यो त मेरो पुरानो उहाँको मेरो भदा हो भनेपछि त त्यस्तो गरेर भएको मेरो चिन्नु न जान्नु हेर्नुहोस् न। अब नलिने, नेपालको मात्रै लिने, इन्डियाको मात्रै लिने, सिक्किमको मात्रै, मलाई त नलिने।
ए
अनि सुतार कार्की हुँ भनेर त ऊ पनि सुतार कार्की रहेछन्।
ए त्यसरी जागिर खानुभएको।
त्यसो गरेर जागिर खाएँ, 3 महिना ट्रेनिङ गरेँ, त्यहाँबाट त म भागेको।
कति वर्ष खानुभयो जागिर चाहिँ?
पुलिसमा
पुलिसको
यो फेरि पुलिसबाट भागेर आर्मीमा जानुभएको हो?
भागेको, म भागेको, म त तपाईँको खानपिन राम्रो छैन, नयाँ पल्टन खोलेको रहेछ, त्यो हिजोको भात बचेको त्यही भात भुटेर दिन्छ भोलिपल्ट।
किन मन परेन पुलिस?
वाक्क उनीहरूको त ओ घरबाट सबै सिक्ने मान्छे नि, घिउ आउँछ, त्यो मकैको चिउराहरू के के आएको आइ गर्छन्, खाएको खाइ, मेरो त कसले दिने? अनि त्यो कुहिएको चामल खाँदा खाँदा म त मर्छु त, म 3 महिना म त हाडछाला मात्रै भयो।
अँ अनि जागिर छोडिदिन्छु।
यो अब बरु भयो।
लु लु यहाँ बसेर ल।
अनि बलो काट्न भनेर गयौँ।
हजुर।
अनि त्यहाँबाट अनि भित्रबाट चाहिँ त्यो सिभिल कपडा लगाएँ, अनि बाहिरबाट चाहिँ त्यो पुलिसको त्यो वर्किङ ड्रेस लगाएँ। अनि त्यहाँ त्यतैबाट अनि 3 महिनाको तलब पनि लिइनँ, त्यतैबाट अनि पैसा थियो अलिकति, त्यतैबाट त्यो पुलिसको लुगा चाहिँ काचाक कुचुक पारेर घङ्घरभित्र हाल्ने, अनि बाहिरभित्र त सिभिल कपडा थियो, सिभिल लाएर अनि टप भएछ।
अनि फेरि इन्डियन आर्मीमा
अनि फेरि पछि घरमा आइकन त्यहाँबाट घरमा आएर फेरि 5-6 महिनापछि अनि गएको फेरि गोर्खा पल्टन रहेछ।
ए त्यहाँ घर आएर फेरि जानुभएको?
गोर्खा पल्टनमा छेत्री नलिने, मगर गुरुङ मात्रै, मगर गुरुङ राईली मतली मात्रै लिने, त्यो नि भएन। अनि त्यहाँबाट पछि फेरि अन्तिममा गएर
गोर्खा पल्टन भनेको युके आर्मी?
गोर्खा पल्टन भनेको यहाँ त्यो युके आर्मी यहीँबाट गएको हो नि त, इन्डियाबाट गएको हो नि, डाइरेक्ट उहाँ होइन नि त, यहीँबाट नै छुट्टी आधा गएका उता आधा यहाँ, उता पठाउँ, यहाँबाट अहिले त पठाउँदैन, उहिल्यै पठाएको थियो,
ए त्यो गोर्खा पल्टन भनेको त्यो उता पठाउँछ।
ए
उहिल्यै पठायो त्यो उहीँको उहीँ। अब ब्रिटिसले 300 कति वर्ष इन्डियामा ऊ गर्यो क्या, राज्य गर्यो हो, त्यही बेलामा त्यो रोयल पल्टन चाहिँ लिएर गयो।
ए ए ए ए
ए
त्यो जग्गा अझ खाली छ, यहाँको भर्ना हुन पाइँदैन।
ए
अनि अरू रहेका यहीँ छन्, अरू 5 पल्टन लिएर गयो उहाँ।
त्यहाँबाट पछि गएर चाहिँ इन्डियन आर्मी हुनुभयो फेरि?
पछि चाहिँ फेरि दार्जिलिङमा गएको। अनि छेत्री फेरि छेत्री लिँदैन अब।
अँ
अनि गुरुङ अनि यो सुब्दार साहबको छोरो क्या, नानी भनेको छोरो जुत्ता लगाएको गोरो काम लाग्दैन भनेको त्यो हो क्या। सुब्दारको छोरो, अब बाउ सुब्दार, अब छोरो उहीँ जन्म उहीँ उ गर्ने, अनि ऊ यति उ नगर्ने क्या, खाना मिठो मिठो खाने, एक्सर्साइज दौड्नु भाग्नु नसक्ने क्या, अनि दौड्दै फेल भइहाल्यो। हो त्यसो सर्टिफिकेट लिएर गुरुङको सर्टिफिकेट भएर भएको म त। अनि कहाँ छेत्री लिँदैन, अनि के गर्नु
अनि पछि
ए
अनि पछि 3 वर्षपछि, 3 वर्षभित्र सच्याउनु पर्छ, 3 वर्षभित्र सच्याएन भने त अनि गइगयो नि त्यो त।
चाहिँ त्यही त अहिले पेन्सनै आउँथेन
ए नत्र त
अनि कहाँ पेन्सन, अनि गुरुङ कहाँ, त्यहाँ 3 वर्षसम्म चाहिँ गुरुङै भएर खाएँ।
नसचाएको भए त। कता गुरुङले थाप्थ्यो पेन्सन।
3 वर्ष भएपछि त्यहाँबाट यहाँ होइन हाम्रो यहाँ थापा, यहाँ थापा छन् हाम्रो बाह्रमासे थापा भन्छन्, उनी गोर्खा पल्टनका हुन्।
ल हँसाउनु भयो मामा त गुरुङ पो हुनुभएको रहेछ एकताका त। ए हजुर।
त्यो थापा भनेपछि नि उनीहरूले मधेसीले थापा भनेपछि छेत्री थापा थापाउँदैनन्, थापा भनेपछि मगर,
अँ अँ हो,
ए
अनि त्यो मगर पल्टनका हुन् ती, ऊ त थापै हुन्, छेत्री थापा हुन्।
अँ
म थापा हुँ भने थापा भने लियो, ऊ त थापा मगर हो भनेर लिएको थियो ऊ चाहिँ,
थापा मगर। अँ सोच थापा मगर।
अँ थापा मगर भन्न पाइयो।
ऊ त मगरै भनेर भन्नु भइगयो नि थापा भनेपछि।
अनि पछि 3 वर्ष सेवा गरेपछि चाहिँ सच्याउन मिल्दो रहेछ है।
अनि त्यो भएर 3 वर्ष त्योभन्दा पहिले नै 2.5 वर्ष भएपछि अनि त्यो कर्नेल साहबकोमा बसेको थिएँ म, मधेसी है।
अँ हजुर।
उसलाई बुढालाई भन्यो त मारिहाल्छन्, अनि उनको त्यो सब्जीहरू ल्याउनु पर्ने, जुत्ता सुत्ता मोल्ने क्या, टल्काउनु पर्ने, अनि धोबी सफा गरेर प्रेस गरेर ल्याउनु पर्ने, लानु पर्ने, त्यही हो सब्जी ल्याउनु पर्ने।
अँ
अनि त्यो ड्युटी आउँदैन थियो उसको, त्यो भएपछि अनि उसको बुढीलाई फकाएर, सर म त गरिब मान्छे हुँ, म त छेत्री भनेर बुझ्दैन क्या, म राजपुत हुँ, राजपुत भन्छन्, म राजपुत हुँ, म ट्राइबल भन्छ जनजातिलाई, म ट्राइबल होइन, म त राजपुत हुँ, अनि यस्तो भएर म यस्तो भयो, म पेन्सन पाउँदिनँ, यस्तो भएर अनि भएको भन्यो।
अँ अँ
अनि उसले बुढालाई भनेर ब्लडी मलाई झन्डै मारे, ब्लडी तुम त्यस्तो गाली खानु पऱ्यो नि है। अनि यस्तो सर यस्तो हुँदैन, अब ट्राइबललाई लिनेछ, अनि ट्राइबल त म होइन, म त राजपुत हुँ, त्यस कारण यसरी भर्ना भएँ सब। अनि पछि पेन्सन मलाई उस्तो पर्छ भने त्यहाँबाट पो अनि 3 वर्षको डकुमेन्ट, यति डकुमेन्ट आएकोमा पोलेर फेरि त्यहाँबाट छेत्री, अनि त्यही आफ्नै सर्टिफिकेट क्या, पहिलाको
अँ
ए
सर्टिफिकेट आफूसँग थियो नि, अनि त्यसैले कायम गरेँ क्या, त्यही कायम भयो, त्यो गुरुङको काम लागेन। सर्टिफिकेट त गुरुङको
त्यो 3 वर्ष चाहिँ खाएको पेन्सनमा नि गन्नेन होला, गर्ने हो?
पेन्सन त गनिहाल्छ नि, गर्ने हो पेन्सन गर्ने, त्यति हो, त्यो त त्यही हो पुरानो त्यही मात्रै, त्यही
पहिल्यैदेखि त्यही पुरानै कागजपत्र कायम गराउँदो रहेछ।
ए डकुमेन्ट मात्र कार्की लेखियो।
डकुमेन्ट क्या, डकुमेन्ट मात्रै। अनि त्यो
के गुरुङ भनेर राख्छ थियो नाम चाहिँ पहिला?
मेरो धनमान गुरुङ थियो,
अँ अय्या
के गर्नु
माइजू अनि धनमान गुरुङसँग बिहे गर्नुभएको रहेछ हजुरले त नि।
गुरुङसँग त बिहे गरेँ त, हेर्नु न भान्जा के गर्नु।
ए
साह्रो थियो अब ए जागिर अब कता कता त्यो अप्ठ्यारो नै तपाईँको त्यसमा अब अहिले त लिँदैन, फेरि सजिलो छ नि।
अनेक गरेर खानुभएको छ जागिर पनि है।
जे भयो नि पेन्सन आउने भयो भइहाल्यो
लिँदैन फेरि
अब पेन्सन
त।
ढुक्क भयो।
अलिकति भयो नि त, तपाईँ सुब्दार भएर आएको भए त कमसेकम अब अहिले त के 20-30 30 हजार पनि छैन,
30,000 त छ होला मामाको।
छैन मेरो त। म छिटै आएँ क्या, भोलिन्टियर आएको, रिटायर होइन नि त।
अहिले कति आउँछ पेन्सन?
त्यही त म मेरो आउँदैन क्या, कम्ती आउँछ, म रिटायर भएर आएको होइन नि त,
ए
25। इन्डियन आर्मीको त राम्रो,
त्यही सुब्दारलाई कुटेर आएको क्या। ओ गढवाली त यो एमटी मतलब गाडीपट्टिको हो क्या, ऊ सुब्दार हो, उसले मलाई गाली गर्दाखेरि नि अब मैले अलिकति खाएको थिएँ, खाएको जग्गामा के फुल गर्छौ तिमी पनि, होइन म एक हलदार हुँ, तपाईँले किन मलाई डाउन गर्दैछ विचार, भोलि म पनि सुब्दार हुन्छु नि, मैले फर्स्ट क्लास दिएको, मैले एसएलसी दिएको मान्छे हुँ, भोलि म पनि सुब्दार हुन्छु नि भनेको थिएँ, त्यतिले काम पुरिहाल्यो।
हजुर। अँ अँ
झगडा गर्न नहुने रहेछ है।
ए अब त्यो भएपछि अब यो हलदार, हलदारबाट जमदार, जमदारबाट पो सुब्दार हो।
ए
अनि यसले यसरी मुख छोड्यो, यसरी मुख उयो गर्यो, ड्युटीमा रम रक्सी रम खायो, अनि यही भएर भएपछि
यो अनि छोडिदिएर आउनुभयो?
अनि त्यहाँबाट अब छोड्ने क्या तपाईँको सुब्दार हुने मान्छे त कहाँको, अब यही हलदार पनि जान आँट्यो, बरु 2 पैसा भयो नि होइन, होइन 1000-1200 भयो भने पेन्सन त आउँछ नि, 20 वर्ष पुगेपछि चाहिँ आउँछ, त्योभन्दा होइन 17 वर्षमा आउँछ, आउन त 17 वर्ष भनेको सिपाहीलाई मात्रै हो।
आउँछ। ए
अनि हामी त हलदार हौँ, अनि त्यहाँबाट हलदारले 25 वर्ष गर्नु पर्थ्यो, 25 वर्ष गऱ्यो भने हामी 75% जान्थ्यौँ, अब 25 पुगेन भने त 50% हो, 50% कति हुन्छ र, अनि त्यस्तो भएर अनि कम छ हामीलाई।
अँ ए
फेरि नेपाल जस्तो होइन नि त,
इन्डियन आर्मी त राम्रो छ नि फेरि पैसा अलि।
अनि पैसा अनि होइन, अब नोकरी बेसी गऱ्यो भने त हुन्थ्यो नि, अब सुब्दार भयो भने त अब त 80,000 नेपालको पैसा, 80,000 एक महिनाको,
है 80,000
अहिले 30,000 हुँदैन?
यहाँ हुँदैन यहाँ मेरो त 30 त जति नेपाली
30,000 जति हुन्छ।
ए नेपाली 30,000 जति हुन्छ।
अँ ए अहिले पनि ठिक छ नि मामालाई, के गजब छ नि।
ठिक छ नि मामा,
त्यो गाली खाएर बस्नु नि परेन, कुटेर नि आउनु पऱ्यो, ठिकै गर्नुभएछ त्यतिको।
कालो चिया खानु नि परेन,
कालो चिया खान नि परेन, गुरुङ हुन नि परेन।
परेन पर्न चाहिँ होइन।
अब
बासी भात खानु नि परेन, उता पुलिसमा गएको बासी भात खानु पर्थ्यो।
अनि पुलिस त होइन, आर्मीको त कस्तो खानेकुरा हुन्छ, एक दिन छोडेर एक दिन मासु, आज छैन भोलि
खतरा हुन्छ आर्मीको त।
रक्सी पनि दिन्छ होइन भित्रै?
रम।
आर्मीलाई दिन्छ, पुलिसहरूलाई त दिँदैन, आर्मीलाई मात्रै।
रम दिन्छ? मासु नि दिनकै हुन्छ?
मासु त एक दिन छोडेर एक दिन हो मासु त।
ए
अनि अन्डा हुन्छ, दही हुन्छ, दही दुध होइन दही, चिया त के दुधको लतततै त्यहाँबाट तेजपत्ता कचाकुचु फार हाल्छ, अदुवा हाल्ने हो, मरिच हाल्ने हो कि अमृत चिया खाएपछि भोकै नलाग्ने क्या त्यस्तो
दुध, दुधको चिया जति खाइने
हजुर।
चिया। ठुलो देशको धनी, देशको धनी नै अब नेपालमा कहाँ बिचरा एकदम चिया भाइको अब त पातलो दुध चिया, आँसु जस्तो चिया, आँसु जस्तो चिया क्या।
आँसु जस्तो।
अनि फेरि मासु त एक हप्तामा पऱ्यो, एक हप्तामा दिँदो रहेछ त्यहाँ।
ए एक हप्तामा मासु अनि चिया चाहिँ आँसु जस्तो पातलो सेतो।
एक हप्तामा मासु, अनि एक हप्तामा मासु, एक हप्तामा त म तिन दिन तिन दफा पो खाइसक्छु म त मासु त।
अनि अहिले चाहिँ तपाईँको यो पेन्सन चाहिँ नेपालमै आउँछ?
फेरि मासु फेरि हजुर
नेपालकै खातामा आउँछ?
नेपालकै खातामा आउँछ। अनि हाम्रो एसबिआई ब्याङ्क छ नि, एसबिआई पहिला ब्याङ्कमा आउँदैन थियो, पहिला त हाम्रो
ए एसबिआई ब्याङ्कमा आउँछ।
इन्डिया जानु पर्थ्यो नि है।
इन्डिया जानु पर्दैन, हाम्रो ठुलो हाम्रो 16 फुटियामा गएर हेर्नु त भित्र आम्मामामा कत्रो छ नि त्यहाँ।
ए अँ, त्यो हाम्रो समृद्धि गवा दिदी
ए समृद्धिका दिदी जानुभएको ठाउँमा है? हो उहाँको नि।
300जना त सिपाही बस्ने मात्रै छ।
मेडिकल पनि हुन्छ होइन हजुरहरूको? उपचार चाहिँ हस्पिटल नै छ नि।
मेडिकल नै हुन्छ, अनि सबै दबाई पानी, दबाईको पैसा दिन्छ, दबाई दिन्छ फ्रीमा,
ए त्यहीँ रहेछ, त्यहीँ रहेछ। ल समृद्धिका दिदीको भिनाजु पनि आर्मी हो नि त होइन?
अँ, अस्ति यहाँ नेपाल आउँदाखेरि हामीले भेटेको थियौँ दिदीलाई।
त्यही भएर हो, त्यहाँसम्म गएको थियो नि त। हो त्यही हो कुरो।
दबाई दिन्छ। यहाँको पेन्सन
मान्छेले यहाँ खाना पकाउँदै हुनुहुन्छ, खाजामा हो यो चाहिँ, फेरि खाना चाहिँ होइन।
ए खाजा पकाउनु पऱ्यो, दिनु पऱ्यो, अब काम गर्ने पार्टीलाई मल पकाउनु पऱ्यो, आलु रोप्नु पऱ्यो।
परो मल पकाउनु हुँदो रहेछ आज, भात ऊ पर कसुरीमा भात पकाउनु भएको छ,
ए कसौनीमा यहाँ भात छ, यहाँ कुकरमा दाल छ, त्यहाँबाट यहाँ सब्जी भुट्दैछु तरकारी,
दाल छ, सबै चिज पकाउनु थाल्नुभएको छ दिउँसोको खाजाको।
दिउँसोको खाजा बनाउनु पऱ्यो, खुवाउनु पऱ्यो, काम गर्ने लाउनु पऱ्यो।
गाह्रो छ माइजू, गाह्रो छ। गाउँले जिन्दगी यस्तै हो हाम्रो सबैको।
हजुर, हाम्रो अब यस्तै हो,
ए म नि काठमाडौँबाट आएदेखि घरमा काम गरेको गरेछु, घाँस काटेको छु, खोले बोकेको छु, गाई सारेको छु, मल सोरेको छु, मेरो फुर्सद छैन माइजू एकछिन।
काम गर्नुपर्छ। हजुर, छैन छैन, फुर्सद हुँदैन गाउँमा, खानु परेको।
कस्तो दिँदो रहेछ भने शान्ति सेनामा गएपछि पुलिसले चाहिँ,
मामासँग आज साह्रै मिठो गफ गरियो एकदमै।
आज मिठो गफ गर्नु
पुलिस होइन पुलिसलाई चाहिँ यो के मान्या
पोहोर बिमार हुँदा नि यस्तो गफ आउनु भ्याउनु भएको छैन होला।
अह त्यतिखेर अब खासै धेरै बेर बसिएन।
शान्ति सेनामा नि जाँदाखेरि नि अनि पुलिसको चाहिँ जति
हजुर।
ए
अनि त्यो 85 अर्ब भएपछि अनि बाउहरू बिमार भए पनि फेरि बाउलाई ब्याजैबाट हेर्नुहोस् कति भयो त।
ब्याजैबाट ब्याजैबाट।
अनि बच्चालाई चेली एलाउन्स बच्चालाई पनि हुने भयो। अनि 60 वर्ष पुगेपछि यिनीहरूलाई सट्ट 5000 पैसा बढाइदिँदो रहेछ पेन्सन, नेपाल सरकारले होइन,
ए
त्यो फन्ड
आफ्नो बचेको फोनको पैसा, शान्ति सेना गएको
ए
यो नेपाल आर्मीमा।
पैसा नेपाल आर्मीमा। अनि 60 वर्ष पुगेपछि ठ्याक्कै 5000, अब हाम्रो भाइको 19,000 थियो पहिला, अहिले 20 21 22 23 24,000 पुग्यो यसको, 5,000 बढाइदियो किनकि 60 वर्ष पुग्यो।
ए
अनि पछि नेपाल सरकारले होइन है फेरि त्यो चाहिँ आफ्नो फन्ड पैसा ब्याजले नै
ए हजुर हजुर।
इन्डियाको शान्ति सेना हुन्छ कि हुँदैन?
हजुर हुन्छ के जान्छन् नि।
इन्डियाको शान्ति सेना गइसक्यो हजुर
अब म त परिनँ नि, अब उनीहरू फेरि सबैलाई जाँदैन
पहिला धेरै।
आर्मीमा कति वर्षदेखि खानुभयो जागिर?
क्या। मैले 22 वर्ष 8 महिना 17 दिन खाएँ। मैले 25 पुऱ्याउनु पर्ने थियो, 25 भएदेखि अलिक धेरै आउँथ्यो।
ए अँ
अब अहिले म 30 जति भयो भने 25 मैले पुर्याएको भएदेखि हाम्रो लगभग 49 50 जति आउँथ्यो।
ए
मामालाई पेन्सन छैन, 30,000 जति पेन्सन आउँछ। अब वृद्ध भत्ता नि आउँछ,
फेरि उताबाट नि वृद्ध भत्ता आउँदा चाहिँ इन्डियाको छुट्टै।
अब बाँच्यो भने अब तपाईँको
नेपालको वृद्ध भत्ता आउँछ।
बाँच्न त के बाँचिँदैन मामा।
कति वर्ष भइसक्यो मामा अहिले?
म त अब कहाँ अब 66 67 वर्ष भइसक्यो नि। अनि
67 वर्ष भइसक्यो होइन? अब 3 वर्षमा नेपालको वृद्ध भत्ता आउँछ, अनि 8 वर्षमा इन्डियाको वृद्ध भत्ता आउँछ।
आउँछ
इन्डियाको वृद्ध भत्ता कति वर्षमा आउने रहेछ?
75 वर्ष
75मा?
75 आउँछ।
ए हजुरलाई त्यो वृद्ध भत्ता नि डबल आउँदो रहेछ है त्यहाँको फेरि। कस्तो भन्ने, पेन्सन पनि आउने वृद्ध भत्ता नि आउने।
पेन्सन नि आउने, वृद्ध भत्ता नि।
नेपाल सरकारको त एउटा मात्रै छ नि त सुविधा पेन्सन।
फेरि त्यस्तो चाहिँ नेपालमा छैन, तर हाम्रो चाहिँ दिएको छ, त्यो नेपालमा छैन, वृद्ध भत्ता छैन।
हजुर त्यही त, नेपालमा चाहिँ सरकारी सेवा सुविधा जे भए पनि एउटा लिने हो।
त्यही एउटा मात्रै लिने हो।
अँ
हाम्रो चाहिँ उमेर पुगेपछि दुइटै दिन, पहिला थिएन यो नि, भर्खर भएको।
अनि एउटा डबल पेन्सन पकाउने भन्ने हुन्छ नि मामा इन्डियामा, के हो त्यो डबल पेन्सन पकाउने भनेको?
हजुर, डबल पेन्सन भनेको एउटा त्यो अब त्यो थाहा चाहिँ हुँदैन, अब त्यो गरेका छन् कसैले। अब त्यहाँबाट गए 17 वर्ष गर्ने सत्त केटा त अब 15-16 वर्ष भर्ती भएको कलिला राई लिम्बू मगरको त कलिला बच्चै हुन्छन्।
अँ ओ
यता 17 वर्षमा पेन्सन पाकिहाल्यो।
अँ, 17, 34, 35 वर्ष।
फेरि त्यहाँबाट अर्को त्यो डिएससी भन्ने हुन्छ क्या, डिस्चार्ज ऊ त्यो पल्टन हुन्छ त्यो,
अँ
ए
त्यसमा फेरि भर्ना हुन्छन्।
अँ
ए
त्यो भएपछि त कति नि 17 वर्ष त्यो भयो, 17 वर्षमा भने 17 दिन 34, ल
35 वर्ष, 35 वर्षमा 17 वर्ष,
35 वर्षको
34, ल 35 वर्ष भन्छ अरे। 35 वर्ष त राई लिम्बूहरू त कलिला मगरको त कलिला बच्चा हुन्छन् नि।
कति केटा हुन्छन्
अनि फेरि त्यहाँ हुन्छन्, त्यहाँ त 17 वर्ष पुऱ्याउँछन्।
फेरि 17 वर्ष पुऱ्याउँछन्।
70 वर्ष पुग्दा नि कति हुन्छ होइन? 50 वर्ष त
अनि डबल आन त, अनि डबल आन त,
आइगयो नि।
50 55 वर्ष पुगेका हुन्छन् बल्ल।
अनि डबल आन त उनीहरूको त्यस्तो हुन्छ।
53 वर्ष।
हाम्रो चाहिँ 34-35 वर्षमा बुढो हुन थालिहालिन्छ फेरि बुढोदेखि।
छेत्रीहरू चाहिँ कम हो बुढो थाल्छ। छेत्रीहरूको छिट्टै दारी आएर अलिक छिट्टो बुढो भइहालिन्छ क्या।
हजुर
त्यस्तो भएर अनि अब
डबल पेन्सन पकाउने इन्डियाकाले त महिनाको 1 लाख 1.5 लाखसम्म बुझ्दा छ नि पेन्सन त। अनि
आमा तपाईँको यस्तो छ फेरि। अब हामी 80 वर्ष बच्यौँ भने नि हाम्रो पेन्सन अटोमेटिक।
हजुर
जस्तो अहिले अब अहिले त हाम्रो आइसी नै अब उहाँ ड्युटी बस्ने हो भने एउटा सिपाहीको आइसी पनि लगभग 60,000 छ आइसी।
आइसी।
हामी त हलदार हौँ, हलदारको त हाम्रो त 5,000 बेसी, 60-65 हजार त हाम्रो आइसी हो।
65,000,
त्यो सार त कति हुन्छ त,
1 लाखभन्दा बेसी भइगयो नि सिधै।
ए भइगयो नि सिधै।
त्यो भइहाल्यो त्यो। ल हेर्नुहोस् भनी अनि एउटा सुबेदार मुला पेन्सन आयो भने 80,000 खान्छ।
1,20,000 जति भयो।
जस्तो यहाँको जस्तो कप्तान नि, कप्तान मेजर भएर पेन्सन आयो भने त
म नि हजुर
2 लाख।
मेजरको त 2 लाख, नर्मल पनि 2 लाख हो।
म नि बेलैमा गुरुङ भएर बरु उतै छिर्नुपर्ने रहेछ
मामा मानबहादुर गुरुङ होइन?
होइन छेत्री पनि हुन्छ, छेत्री पनि हुन्छ।
है।
छेत्रीको भ्याकेन्सी चाहिँ कम छ क्या, 9GR भन्छ, 9 बटालियन चाहिँ छेत्रीको हो, त्यो यस्तो छुट्याइदिएको छ।
ए अहिले छेत्री पनि लिन्छन्?
अब यस्तो गरे कस्तो हो, लिन्छन् नि यहाँ छेत्री पनि किन नलिने, तर 9GR।
कति वर्षमा जान पाइन्छ?
हजुर
कति वर्ष हुनुपर्छ उमेर?
20-22 वर्ष होला नि, त्यस्तै होला।
उमेर 20-21 वर्ष हो, 21 वर्ष भएपछि
हाम्रो
कान्छौ
त्यो।
भाइलाई जान मन छ कि छैन रतिशलाई?
उठ्यो मखहरूले त यहाँ माछौ
अब लिँदैन अलिक, नेपाली लिँदैन नि अहिले त।
ए
अहिले लैन 4 वर्षको लागि लिन्छ त, 4 वर्ष के गर्नु त्यो,
ए 4
न पेन्सन न केही है,
न पेन्सन न केही, 4
वर्ष त के गर्नु त्यो।
बरु नेपाल आर्मीतिरै लागे हुन्छ बरु।
वर्ष। नेपालतिर अब के गर्छ अब साला अहिले अफिसतिर पनि गरिदिन्छ नि। अब अहिले ऊ हाम्रो दुखभरको नि अब के अरे बुढो छोराले 12 मात्रै गरेको रहेछ, अनि बुहारीले हाम्रो त छोरी पर्छ, बुहारी।
ए ल आइपुग्यो फेरि अर्को मामा घरमा, पवित्र भाइको घरमा आइपुग्यो। यहाँ चाहिँ कोही हुनुहुन्न, भाइजी माथिबाट कुद्दैछन्, म चाहिँ यता छु। कुकुर छ होला यहाँ, कुखुरा भाले पालेको छ भाइले यहाँ। यहाँ पनि रमाइलो छ नि, ट्याक्क हिमाल देखिन्छ पारी। कुकुर छ जस्तो लाग्छ।
गुन्पेलबाट देखिने हिमाल त्यही हो?
हो कस्तो नजिकै देखिन्छ त्यहाँबाट त।
नजिकदेखि के गर्ने, घुमाउनु लानु छैन।
घुम्ने हो र?
त्यतिकै घुमाउनु लागेको होइन।
घरमा कोही छैन। आमामा कस्तो राम्रो फुल फुलेको हौ। ओहो नि यस्तो पो हो त फुल त नि। ए कत्रो फुलेको यो फुल पनि, थुङ्गा ठुल्ठुलो।
यो के हो? यो
यो के हो? यो के गरेको?
त्यो भ्यान्टाको बिउको लागि सुकेको है दादा।
ए रातो भ्यान्टा।
हजुर, उम्रिन्छ बिउ त।
अनि तिमी काम गरिरहेको मान्छे किन दौडेको त? हामी भेटघाट भएकै थियौँ होइन?
हामी बस्ने भनेर।
थकाइ मार्ने बेला भएको पनि त ठिकै छ, नभए त काममा भएको मान्छे बेकारमा।
त्यो पनि हो, बस्नु त दादा, त्यो पनि हो।
यो के अलैँची हो कि?
को हो?
लासो भयो।
मुटु फुटेर भने फोक्सो मुखबाट निक्लेला जस्तो भयो सास फेर्दा फेर्दै उकालोमा।
मेरो त
हजुर
मुखमै आइसक्यो त।
अलि ठिक हुनुहुन्छ? काठमाडौँ जाने कुरो छैन मामाको त्यसो भए अहिले।
है
टुङ्गो लागिहाल्यो भने हिँडिहाल्ने हो।
ए कुकुर छैन?
कुकुर छ।
खोइ खोइ कुकुर कहाँ छ र?
ए
खान्छ नि, कुकुरको त भरै हुँदैन।
घरतिर आउनुहोस्। मूल कुकुरै उतै भएपछि अनि
खोइ त मूल कुकुर, मूल कुकुर मान्छेलाई कुकुर भन्ने भए त नि बर्बाद भइगयो नि। के रोप्नु भएको? ए प्याज रोप्ने बेला भइसक्यो, सबैले रोपिसकेको नि प्याज। ल ठिक छ त्यसो भए।
यो त यहीँको बिरुवा होला है।
बिरुवा यहीँ उमार्नु भएको?
अलिकति मसिनो छ हौ, एक प्याक राखेको
ए
मामाले यसपालि बिउ उमारिस्यो बिरुवा? हलो उमार्छेन? बिउ पाइसेन हो?
उम्रिन्छ है, उम्रिन चाहिँ। प्याजको बिरुवा चाहिँ सबसे अप्ठ्यारो भयो नि उमार्नलाई। यो
के होला
कोही मम्मीले पठाउनु भएको मलाई थाहा छैन के हो।
ए कसैले पो ल्याउनु भएको छ त हो।
होइन होला, कोसेली होइन होला, के होला त्यस्तो, के होला र कोसेली।
अनि बस्नु न।
बस्नुभन्दा नि हामी धेरै बेर नबस्ने है मामा।
अनि
हामी बोराले च्याप्नु पऱ्यो है। यसलाई चाहिँ यत्तिकै लैजाउँ,
ताईमा बसाउने अनि त्यो बोसो ल्याएर खार्ने।
आमाले त्यहीँ हालेर बाँध्नु, मकै चाहिँ झोलामा
मामा घरबाट चाहिँ अब
बोसो हालेर
अनिखेर मनोकामना त्यो झैँ झैँ पारेको जस्तै गरेर झैँ झैँ रोटी हाल्ने।
फेरि भारी बोकेर जान थाल्दैछौँ हामी। तिमी चाहिँ के हेर्दैछौ नि? अनि तिम्रो कपाल देखाउ त, देखाउ न तिम्रो कपाल हेरौँ न, देखाउ न
यो पनि हालौँ है।
हाल्नु हाल्नु, त्यहीँ हाल्यो भने चाहिँ सजिलो।
कति राम्रो भएको तिमी। अनि यता हेर न, यता यता हेर न, हेर्दैन।
अब चाहिँ गजब भयो।
अनि झोलामा मकै हाल्नु अनि बान्ने चाहियो।
अब एउटा फेरि अब दुखाइदिनु पऱ्यो बानी। कोसेली बोकेर हिँडेँ, एक धोक्रो कोसेली छ है मामा घरबाट।
केही भन्नुहुन्छ कि मम्मीले अरू?
मम्मीले सन्चै छ भनिदिनु भन्नुभएको छ।
होइन, केही चाहिने सामान भनेको थियो कि बिर्सियो होला भने।
चाहिने केही छैन, चाहिने केही छैन।
उहाँ बुहारी र आमा भेट्न नपाएर उहाँ कस्तो गुनासो छ। एक बेलुका आए गफ लाएर बस्नु ल भन्ने थियो, न
मै माघे सङ्क्रान्तिमा आइसिन्छ क्या।
यसो गरौँ नि त, के जाउँ हजुर, हिँड्नु नि त, ल हिँड्नु।
भान्जा भान्जी आए गफ लाएर बस्ने, न
ल जाउँ, ल जाउँ,
त्यसो गरौँ नि त,
मल लान सकिन्छ?
सकिन्छ,
सकिन्छ है।
ए सकिन्छ भने जान पर्ला।
ल जाउँ।
ल जाउँ, हिँड्छु, ल जाउँ।